सोरेङबाट पाल्नुभएका पासाङ लेप्चाज्यूलाई उहाँ बस्नुभएको जग्गामै गोल जसको निमित्त हामी कमिटी आयोजक समिति उहाँलाई भार सुम्पे।
हेलो नमस्कार टाइम्स दिल्ली फ्याफुल्ला, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा कहाँ छ भने चाहिँ अस्ति तपाईँहरूलाई पनि यहाँ फुटबल उयसमा ल्याएको थिएँ भने चाहिँ आज चाहिँ फेरि फर्स्ट राउन्डको चाहिँ 6, 7, 8 तारिकसम्म हुनेछ।
यतापट्टिको पोस्टमा सामदेन लेप्चाज्यू, उहाँलाई पनि हामी भार सुम्पिन गए।
अनि तपाईँहरूलाई यहाँ मिनी पोस्टको जुन यहाँ
कृपया हजुरले आफ्नो आफ्नो जिम्मेवारी निभाइदिनुहोस्।
सोरेङबाट
उतापट्टि पासाङ लेप्चाज्यूलाई गोल जसको निमित्त भार सुम्पे भने यतापट्टिको पोस्टमा सामदेन लेप्चाज्यू।
लाउनु भएको थियो यहाँ जुन यो अप्पर सोरेङबाट तपाईँहरूलाई मैले अस्ति ल्याएको थिएँ भने आजको म्याच चाहिँ बबाल हुनेवाला छ।
यस म्याचमा गोल जसको निमित्त हजुरको अत्यन्तै खाँचो पर्न गएको छ।
यो सर्ट पोस्टको म्याच चाहिँ तपाईँहरूले देख्नुहुँदैछ सोरेङ एफसी लुमुङ भर्सेस
दुवैजनाले आफ्नो गाउँ सम्झी, आफ्नो नानीहरूको खेल सम्झी यो भार सुम्पिदिने जिम्मेवारी लिने हामी आयोजक समितिवालाई जानकारी गर्दछौँ।
अर्को टिम छ तपाईँको होमबस्ती, लोवर होमबस्ती माँझ भिडन्त हुन गइरहेछ। आउनुहोस् शेर्पा भ्लगमा आजको यो जुन मिनी फुटको जुन फुटबल खेलाको आज भिडियो तपाईँहरूलाई ल्याएर आएको छु। आज तपाईँले यो जर्सीमा जुन देख्नुहुँदैछ लुमुङ सोरेङ एफसी छ भने चाहिँ यहाँ जर्सीमा तपाईँले देख्नुहुँदैछ लोवर होमबस्ती को खेलाडीहरू छ भने अब मिनी पोस्टको केही क्षणमा सुरु हुन गइरहेछ आजको फुटबल खेला। यो अप्पर सोरेङबाट खेलाएको यो खेलको आजको फर्स्ट राउन्डको 6, 7, 8 तारिकसम्म हुनेछ। अस्ति पनि तपाईँलाई भिडियो ल्याएँ मैले। दर्शकको पनि निकै भिड छ आज। अब केही क्षणमा आजको सातौँ म्याच सुरु हुन गइरहेछ। लुमुङ सोरेङ एफसी बनाम रङ्गली होमबस्ती माँझ भिडन्त हुन गइरहेछ। आज यो सर्ट पोस्टको फुटबल खेला फर्स्ट राउन्डको सातौँ म्याच सुरु हुन लागिरहेछ। दर्शकको पनि आज निकै भिड देखिरहेछ हजुरहरूले। आजको म्याच सुरु हुन लागिरहेछ सातौँ म्याच आजको यो खेलामा हजुरहरूलाई भन्नुपर्दा रेड जर्सीमा देख्नुहुँदैछ रङ्गली होमबस्ती अनि लुमुङ सोरेङ माँझ भिडन्त हुन गइरहेछ। राम्रो बल लगेर गएको थियो तर पास मिस। लुमुङ एफसी तर्फबाट बल लगेर गइरहेछ। राम्रो सर्ट थियो तर पोस्टदेखि बाहिर ब्याक सुट। राम्रो चान्सेस यो होमबस्तीलाई रङ तर पोस्टदेखि माथि गोल हुनसँग ब्याक सुट। सोरेङ एफसी तर्फबाट राम्रो थियो तर कर्नर किक। चान्स बल यो सोरेङलाई कर्नर किक गर्न गइरहेछ सोरेङ एफसी तर्फबाट। राम्रो चान्सेस थियो ब्याक सुट। चान्स बल सोरेङलाई राम्रो पास, राम्रो सर्ट थियो तर पोस्टदेखि माथि ब्याक सुट। एक चान्सेस खेलाडीलाई पोस्टदेखि माथि गएकोमा corner kick, out ball, chance ball थियो होमबस्तीलाई तर पोस्टदेखि बाहिर। एक वार्निङ खेलाडीलाई अम्पायर महोदयबाट। चान्स बल थियो सोरेङलाई तर चान्सेस बल, चान्स फेरि तर पोस्टदेखि बाहिर ब्याक सुट। हजुरलाई दुइटै टिम कस्तो लाग्दैछ? दामी छ है यतिको त, दुइटै टिमको राम्रो गेम भइरहेछ। अनि हजुरलाई स्कोर बताउनु त फर्स्ट गेम चलिरहेछ। सोरेङ एफसी 0 अनि रङ्गली होमबस्ती 0 गरी फर्स्ट हाफको गेम समाप्तपछि तपाईँहरूलाई कन्टिन्यू शेर्पा भ्लगमा सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछ।
हेलो चेक हेलो। र अब हुने म्याच।
सेकेन्ड हाफको गेम पनि सुरु हुन गइरहेछ। अहिले दुई दलमा गोल हुन सक्छ। राम्रो गोल सोरेङ एफसीबाट, राम्रो गोल, अति सुन्दर गोल सोरेङ एफसी खेलाडी तर्फबाट। सेकेन्ड हाफको 2 मिनटमै सोरेङ एफसीबाट राम्रो गोल गरी हजुरहरूलाई स्कोर पतनबाट सोरेङ एफसी लुमुङ 1 गोल गरी अगाडि छ भने रङ्गली होमबस्ती 0मा रहेछ। 1-0 गेम भइरहेछ। आउट बल Out ball, out ball, chances ball यो रङ्गली होमबस्तीलाई, तर खेलाडी त्यहाँ नभएको कारण out ball, corner kick, corner kick, back shoot. राम्रो चान्स बल थियो यो रङ्गली होमबस्तीलाई, तर पोस्टदेखि केही माथि गोल हुन सकेन। ब्याक सुट, राम्रो चान्सेस थियो सोरेङ एफसीलाई, कोही खेलाडी त्यहाँ थिएन। Back shoot, corner kick, out ball, राम्रो चान्सेस सोरेङलाई, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट। हजुरहरूलाई सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि गेम चलिरहेछ। रङ्गली होमबस्ती 0 छ भने सोरेङ लुमुङ एफसी 1 गोल गरी अगाडि छ। 1-0को गेम भइरहेछ। गोल, राम्रो गोल रङ्गली होमबस्ती तर्फबाट। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि स्कोर अहिले रङ्गली होमबस्ती 1 गोल छ भने अनि सोरेङ एफसी 1 गरी बराबरीमा राम्रो म्याच भइरहेछ। दुवै टिमको राम्रो खेलाडीहरू प्रदर्शन गरिरहेछ। आजको मिनी पोस्ट जुन फुटबल खेलामा ड्र बनाई दुवै टिम 1-1मा चलिरहेछ। राम्रो चान्सेस यो सोरेङ एफसीको खेलाडीले, यो फेरि होमबस्तीलाई राम्रो चान्सेस थियो। आउट बल, पेनल्टी पाइरहेछ। 3 वार्निङ हुन्छ तपाईँहरूको त्यो जुन पोस्टदेखि कम्मरदेखि माथि सर्ट गरेकोमा, त्यो भएर यो सोरेङलाई खेलाको अन्तिम अन्तिममा पेनल्टी चान्सेस पाइरहेछ सोरेङ एफसीलाई। पेनल्टी कर्नर चान्सेस यो सोरेङ एफसीलाई, गोल हुन सकेन। सेकेन्ड हाफ गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा रङ्गली होमबस्ती 1 अनि सोरेङ लुमुङ एफसी 1 गरी बराबरी भइरहेछ। अब पेनल्टी सुरु हुन लागिरहेको छ, दुवै टिम ड्र भएको कारण। सोरेङ एफसी लुमुङ तर्फबाट पेनल्टी फर्स्ट सुट हिर्काउन गइरहेछ, गोल हुन सकेन। फर्स्ट किक सोरेङले मिस गर्यो एफसीले। अब रङ्गली होमबस्तीको तर्फबाट खेलाडी पेनल्टी खेल्नु गइरहेछ। राम्रो सर्ट गरेको थियो, यो पनि गोल हुन सकेन। 1-1 पेनल्टी भयो भने कुनै टिमबाट गोल हाल्न सकेको छैन। सोरेङ एफसी खेलाडी तर्फबाट सर्ट गरेको थियो, यो पनि गोल हुन सकेन। राम्रो गोल रङ्गली होमबस्तीको तर्फबाट खेलाडीबाट राम्रो गोल। चेहरा पब्लिक निकै छ, यो गोल हुन सकेन। अनि 1 गोल गरी पेनल्टीमा विजय हासिल गरेर रङ्गली होमबस्ती सेकेन्ड राउन्डमा पुग्नमा सफल भयो।
निमित्त हामी यहाँ मञ्चमा निम्ताउँछौँ।
हस् साथी हो, आजको सातौँ म्याचमा तपाईँहरूले देख्नुभयो 7 मिनट फर्स्टको खेलामा आज ड्र, दुवै टिमले गोल हाल्न नसकेर पेनल्टीमा हाम्रो जुन रङ्गली होमबस्तीले 1 गोल गरी सेकेन्ड राउन्डमा विजय हासिल गरेछ भने यसरी नयाँ नयाँ भिडियो लिएर फेरि पनि हजुरमाथि आउनेछु।
र अब हुने म्याच सोरेङ एफसी बनाम तिनचुलेको बीचमा आजको छठौँ म्याच सञ्चालन हुनेछ। यस म्याचलाई पनि सञ्चालन गरिदिनुहोस् भनी हाम्रा तकलिङबाट पाल्नुभएका सागर तामाङलाई साथै उहाँको टिमलाई हामी भाव सुम्पिँदछौँ।
आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.